कता जाने? उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ। कसलाई सोध्ने? उहाँ अङ्कललाई सोध्ने हो त? उहाँ अङ्कल हेर्नु हुँदैछ, उता जाने हामी अङ्कललाई सोध्ने। Come on. Hello uncle, excuse me, हामी हजुरलाई क्वेसन सोध्न सक्छौँ?
यस।
अफकोर्स। उहाँ चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ भोलिको लागि हो है?
हजुर, भोलि अब सम्पूर्ण विश्वका हिन्दूहरूको आराध्य देव श्री पशुपतिनाथ शिवजीको विशेष दिन भएको हुनाले अब स्वाभाविक रूपमा एक्साइटेड एक्साइटेड छ।
एकदम एक्साइटेड हो, सही सही हो। अनि हजुर चाहिँ यता कति बेला आउनु भएको?
करिब 1 घन्टा भयो।
एक घन्टा भयो। रमाइलो हुँदैछ है?
रमाइलो हुँदैछ।
भोलि कस्तो हुन्छ जस्तो लागिरहेछ हजुरलाई?
अब भोलि अब दर्शनार्थीहरूको घुइँचो लाग्छ जस्तो देखिएको छ।
हजुर।
अब हेर्दाखेरि तयारी पनि भइरहेको चाहिँ देखिएको छ होइन। त्यस कारणले
तयारी चाहिँ कस्तो भइरहेछ?
अब घुम्दै हेर्दै आउँदाखेरि अब ठाउँ ठाउँमा गेटहरू बनाउने होइन, सिँगार्ने मालाहरू चाहिँ अब देखि लिएर बेलपत्र अब पुष्पहरू सबैतिर चाहिँ सजाइरहेको देखिएको छ। त्यस कारणले चाहिँ अब माहौल जस रमाइलो भइरहेछ अहिले।
अनि पशुपति आउन खोज्ने भक्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भोलिको लागि?
शिष्टतापूर्वक भगवान् श्री पशुपतिनाथको चाहिँ दर्शन गरौँ, आफ्नो मनोकामना पूर्ण होस् भन्ने सभ्यतापूर्वक चाहिँ चाहना राखेर चाहिँ दर्शन गरौँ भन्न चाहन्छु।
यो पशुपतिनाथमा यो हामीले यता आयो भने जति नै भिडभाड भए पनि, जति नै क्राउड मान्छेहरूले बोलिरहेको भए पनि यता आएर मान्छेहरूलाई पिस फिल हुन्छ। त्यो साँच्चीकै हुन्छ कि मान्छेहरू भन्छन् भनेर मात्रै हो?
होइन, यो अनुभूतिको कुरा हो होइन। जसलाई आस्था विश्वास छ होइन, उसलाई स्वाभाविक रूपमा शान्तिको अनुभूति हुन्छ। अब एक खालले चाहिँ पशुपतिनाथ भगवान् पशुपतिनाथ प्रति आस्था नराख्ने, यसो रमाइलो घुम्न आउनेहरूका लागि त छुट्टै संसार होला। तर जब मान्छे आस्था र विश्वासका साथ आउँछ नि, स्वाभाविक रूपमा उसको मन मस्तिष्कमा चाहिँ परिवर्तन आउँछ होइन, शान्तिको अनुभूति स्वाभाविक रूपमा हुन्छ होइन।
हजुर हजुर। अनि भोलिको प्लान चाहिँ के गर्नु भएको छ हजुरले, कस्तो हुन्छ?
अब भोलि त मूलभूत रूपमा बिहानै नुहाइधुवाइ गरेर अब आराध्य देव चाहिँ पशुपतिनाथको चाहिँ दर्शन गर्न आउने योजना छ।
योजना छ? सबै फ्यामिलीहरूसँग आउनुहुन्छ कि एक्लै आउनुहुन्छ?
सम्पूर्ण फ्यामिलीहरूसँग आइन्छ, सपरिवार चाहिँ दर्शन गर्ने गरी आइन्छ।
हो र? Thank you. उहाँ चाहिँ हाम्रो एकदम राम्रो हुनुहुन्छ अङ्कल, एकदम ह्यान्डसम देखि चाहिँ चिटिक्क परेर आउनु भएको छ। भोलि पनि आउनुहुन्छ। एकदम सबैजनालाई के भन्न चाहनुहुन्छ भोलिको लागि? एकदम आइदिनु होला यता।
अब चाहिँ सम्पूर्ण हिन्दूहरूका चाहिँ आराध्य देव श्री पशुपतिनाथको दर्शन गर्न आउनुहोस्, पुण्य प्राप्त गर्नुहोस्, आफ्नो मनका इच्छा आकाङ्क्षाहरू होइन पशुपतिनाथको दर्शन गरेर चाहिँ प्राप्त गर्ने कामना सहित उल्लासका साथ आउनुहोस् भन्न चाहन्छु।
Thank you. अनि हामी चाहिँ पाइला एजुकेसन कन्सल्टेन्सीबाट अब काठमाडौँ पुतली सडकबाट हो। अनि हामी चाहिँ यता एकदम रमाइलो क्वेसन्सहरू गर्न, मान्छेहरूसँग इन्ट्रेक्ट गर्न आएको मात्रै हो। अनि हजुरहरूको थ्रुबाट हजुरहरूको छोराछोरी कोही हाम्रो कन्सल्टेन्सी आएर आइएल्स पिटी क्लासेसहरू अनि भिजा प्रोसेसिङहरू केही गर्नुभयो भने 50% अफ हुन्छ है त।
Okay, thank you.
Thank you. हजुरको लागि हामीलाई चक्लेट्सहरू छ।
Thank you.
Bye bye, nice to meet you. Come on.